Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum. Om Mani Padme Hum रे ओम हामी धेवाडी भनेर बाल्दिनुहोस् है त। बत्ती बाल्दाखेरि मेमेको आत्मा चाहिँ यो धेवाचनकी, धेवाचन के गरेर सेउ भने चाहिँ धेवाचनमा पुगोस् भनेर चाहिँ अलिक धेवाडी गर्नुहोस् है तपाईँहरूले बत्ती बाल्दाखेरि। Om Mani Padme Hum रे। धेवाचन के गरेर सेउ भन्दा धेवाचन सुमति भवनभित्र चाहिँ जन्म लिन सकोस् भनेर हामीले यो बत्ती लिएर बस्छौँ है त। त्यो बत्तीमा अब यहाँ हाल हाल।
Lama घेवा।
अनि साङ्गे झ्याङ्खु सिङ्गम थोङ्बर स्यो भने चाहिँ यो झ्याङ्खु भनेको चाहिँ हाम्रो चाहिँ के भन्छ, उत्तर दिशा है, उत्तरलाई झ्याङ भन्छ। त्यहाँ चाहिँ हरियो बुद्धको सिङ्गम, त्यहाँ चाहिँ झ्याङ्खुमा चाहिँ यो त्यहाँको चाहिँ यो हरियो बुद्धको सिङ्गमलाई पनि चिन्न सकोस् है। झ्याङ धोए डुब्बा भन्छ हामीले, त्यहाँ धोए डुब्बा भन्ने बुद्ध बस्नुहुन्छ। अनि साङ्गे सेर्पो सिङ्गम थोङ्बर स्यो भनेको चाहिँ यो सेर्पो भनेको चाहिँ पहेँलो बुद्ध, पहेँलो सिङ्गमलाई पनि चिन्न सकोस्। त्यो भित्र त्यहाँ चाहिँ पहेँलो बुद्धको सिङ्गममा हाम्रो चाहिँ लो रिजेन्ट हुन्छ, यो रिजेन्ट झुन्डेको सिङ्गम चाहिँ पहेँलोमा हुन्छ है, त्यो बुद्धलाई पनि उहाँले चिन्न सकोस्। अनि साङ्गे थिङ्गै सिङ्गम थोङ्बर स्यो भने चाहिँ साङ्गेको यो के भन्छ, यो निलो बुद्ध भन्छ, यो नम्बर नङ्जेन भन्छ, यो आकाशमा भएको बुद्ध, आकाशको बुद्धलाई पनि चिन्न सकोस्। त्यो बुद्धलाई नम्बर नङ्जेन बुद्धको सिङ्गम पनि चिन्न सकेर त्यहाँबाट चाहिँ मृतक आत्माले मुक्त हुन पाओस्, मुक्त होस् भनेको है। त्यही भएर चाहिँ यो बर्दो भनेको चाहिँ सुनेर पनि मुक्त हुने क्या तपाईँको। कतै हामी चाहिँ जङ्गलतिर कतै अब राम्रो धुन, यो मुरली बाँसुरीहरू बजाउँदाखेरि कति राम्रो धुन सुन्छ नि, कति आनन्द हुन्छ नि, मन शान्ति हुन्छ नि। त्यस्तै गरेर यो भर्दो मोलम सुन्दाखेरि चाहिँ उहाँले त्यो सुनेर पनि मुक्त हुने क्या, त्यस्तो खालको मोलम हो। त्यही भएर चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ हाम्रो भर्दो मोलम भन्छ है हामीले। देवासङ्गी मोलम र यो भर्दो मोलम चाहिँ ठुलो मोलम मानिन्छ है। त्यही भएर नै हामीले सबभन्दा यो मोलम चाहिँ झोक्सी गऱ्यो भने मरेको मान्छेको आत्माले शान्ति पाउँछ, छिट्टै छिट्टै चाहिँ यो के भन्छ घेवामा थर्मामा जान्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। सबैजनाले चाहिँ यो अब एकछिन यो मोलम सुरु गर्छौँ, च्याप्टो गरिदिनुहोस्, यो बत्ती समातेर बसिदिनुहोस् है त।
ཚེ་རི་པོ་ཏ་ལ་ར་རྒྱས་པར་ཤོག།
यो थम्बर स्योङ भनेको चाहिँ उहाँले त्यहाँबाट चिन्न सकेर मुक्त होस् भनेको है।
ཚེ་རི་པོ་ཏ་ལ་ར་རྒྱས་པར་ཤོག།
मरेको चाहिँ आत्माले चाहिँ पत्तल दरबारभित्र जन्म लिन सकोस् भनेको है। छेदरी बोताला के स्यो भन्दाखेरि चाहिँ तपाईँहरूले ओम मणि पद्मे हुँ भनिदिनुहोस् है। सबैले ओम मणि पद्मे हुँ जपिदिनुहोस् है। मृतक आत्माले चाहिँ उहाँको नम्सेले चाहिँ देवा जन्म, यो चाहिँ देवा जन्म के परेछु भनेर तपाईँहरूले ओम मणि देवरी छेदरी बोताला के परेछु ओम मणि पद्मे हुँ भनेर जपिदिनुहोस् है, तपाईँहरूलाई राम्रो हुन्छ।
ར་བེ་ཡ་བ་ལ་ན་པ་ཡེ་མེ་ཡ་མེ་ཅེ་དེ་རི་བོ་ད་ལ་ར་གེ་བ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཚེ་དེ་རི་བོ་ད་ལ་ར་གེ་བ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། མ་ཏོ་ཅ་བ་རེ་སེ་བ་ག་ནི་ནག་པ་ཅ་ག་ཅོ་པོ་ཏོ་གོ་གེ་དེ་ནག་མ་ཡ་ཅ་ཅེ་ནོ་ཅེ་ཕ་རོལ་ཚེ་མ་སུ་ཇ་ག་ནི་ནོ་བའི་དོ་དོ་དོ་གོ་ར་ཇ་ག་མ་ད་གི་སེ་བའི་དོ་གེ་ཅེ་ཚེ་དེ་རི་བོ་ད་ལ་ར་གེ་བ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། གེ་དེ་ཀྱང་ཇ་རེ་སེ་གེ་སེ་ལ་ཡེ་དོ་ཀེ་བ་ཡེ་མེ་བེ་དུ་གེ་དེ་ཁྱེད་ཀྱི་དོ་ཟེ་དོ་མ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ས་གེ་མ་ལ་མ་དེ་ལ་བ་བེ་འགྲོ་བ་རིགས་དྲུག་སེམས་ཅན་རྣམས་སོ་སོ་དེ་དེ་བ་གོ་ར་ཇ་ག་དེ་སྡུག་བསྔལ་མ་ལུས་སེལ་གྱུར་ཅིག། ཇོ་ཇོ་ལ་མ་ན་ན་བ་ཇ་ག་དེ་གང་སོ་བར་བའི་དོ་མ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཚེ་དེ་རི་བོ་ད་ལ་ར་གེ་བ་ར་ཇོ་ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ།